नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संसदीय व्यवस्थामा सरकारको हरेक कामको आलोचना र खबरदारी गर्ने धर्म हो प्रतिपक्ष दलको। प्रतिपक्षको सशक्त उपस्थितिले सरकारलाई कुनै पनि काम गर्न दबाब पर्ने गर्दछ। तर वर्तमानमा कांग्रेस प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन। हरेक विषयमा दलीय भागबण्डाको चाहना राख्ने प्रवृत्ति हाबी हुँदा सरकारको सहयोगीको रूपमा कांग्रेसको चित्रण विश्लेषकले मात्र नभई पार्टीभित्र पनि हुन थालेको छ। उता अन्नपूर्ण बेस क्याम्पमा हिमपहिरोमा परी हराएका विदेशी पर्यटक भेटिएका छैनन् भने दामनमा 8 भारतीय पर्यटकको मृत्युले सरकारको व्यवस्थापकीय असक्षमताले उदाङ्गो पारेको छ। भ्रमण वर्ष 2020मा पर्यटक भित्र्याउने लक्ष्य लिइरहँदा पहिलो महिनामा हराएका यी दुई घटनाले पर्यटकको रक्षालाई लिएर प्रश्न उब्जिएको छ।
उता उखु किसानको बक्यौता नतिर्ने चिनी मिल विरुद्ध सरकार आक्रामक भएको छ। तीनवटा उखु मिलको आर्थिक कारोबार रोका गरेर उद्योगीलाई किसानको पैसा तिर्न सरकारले ढिलै भए पनि एउटा एक्सन लिएको छ। यी बाहेक कोरोना भाइरसको बढ्दो जोखिम, स्पोर्ट्स र इन्टरनेसनल न्युज लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
सरकारको कामको खबरदारी गर्ने कांग्रेसको प्रतिपक्ष भूमिकामाथि प्रश्न, सरकारकै सहयोगी बन्दा आलोचना।
लोकतान्त्रिक अभ्यास शासन पद्धतिमा रहे पनि त्यो अपेक्षाकृत हुन सकेको छैन।
अन्नपूर्ण र दामन घटनाले उदाङ्गो पार्यो भ्रमण वर्ष 2020 को व्यवस्थापन। पर्यटकको सुरक्षामा ध्यान नपुग्दा राष्ट्रिय लक्ष्य प्रभावित हुन सक्ने।
So that उनीहरूको चाहिँ नेचुरल चिजमा भनौँ न, बडीलाई त्यति धेरै असर नगर्ने खालका त्यस्ता त्यस्ता चिजहरू।
ओखो किसानको बक्यौता नतिर्ने चिनी मिल विरुद्ध सरकार आक्रामक, 3वटा सुगर मिलको आर्थिक कारोबार रोक्का।
भनौँ न अलिकति भुक्तानी गरेको परिमाण पनि उत्साहजनक नै देखिएको छ।
कोरोना भाइरसका कारण चीनमा 9 जनाको मृत्यु। परीक्षण गर्ने उपकरण नहुँदा नेपाल पनि जोखिममा।
ऱ्यापिडली यो फैलिएको देखिएको छ, मान्छेबाट मान्छेमा सरेको देखिएको छ होइन, 15 जना।
र ए डिभिजन लिगमा मच्छिन्द्रद्वारा पुलिस 1-0ले पराजित, शीर्ष स्थानको त्रिभुवन आर्मीसँग अङ्क बराबरी। हामी निरन्तर न्युजमा छौँ। संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दलको मुख्य धर्म सरकारले गरेका गलत कामको खबरदारी गर्नु। प्रतिपक्षी दल जति सशक्त हुन्छ त्यति नै सरकार र संसदका गतिविधि प्रभावकारी र पारदर्शी हुन्छ। तर वर्तमानमा नेपाली कांग्रेस प्रतिपक्षीको भन्दा सरकार र सत्तारूढ दलको सहयोगीमा रूपान्तरण भइरहेको छ। एक रिपोर्ट।
घटना 1। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने अडान राख्दै आएको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सभामुखका लागि उम्मेदवारी नै दिएन। सभामुखको निर्वाचनमा तटस्थ बस्ने निर्णय गर्यो। उपसभामुख आफ्नो दललाई दिनुपर्ने भन्दै नेकपासँग याचना गरिरहेको छ। घटना 2। सत्तारूढ दलसँग भागबण्डा गर्दै काङ्ग्रेसले सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा गणेश दत्त भट्टलाई सिफारिस गर्यो र भट्ट नियुक्त पनि भए। सत्य निरूपण सहित बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पनि उसले आफ्ना प्रतिनिधि पठायो। यी दुई प्रतिनिधि घटनाले काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हो कि सरकार नेतृत्व नेकपाले दिएको थाप्ने पार्टी भन्ने प्रश्न उठाएको छ। नेकपाका उच्च नेताका अनुसार ऊ सरकारका गलत कामको भण्डाफोर गर्ने भन्दा सहकार्य गरेर लाभका पद हत्याउने अभियानमा छ।
प्रधानमन्त्री केपी ओलीले पनि सहकार्यमा इच्छुक रहेको भन्दै काङ्ग्रेसलाई संवैधानिक पदमा उचित हिस्सेदारी हुने आश्वासन दिनुभएको छ र काङ्ग्रेस पनि सरकारको चर्को विरोधभन्दा दिएको स्वीकार्ने नीतिमा देखिन्छ। संसदमा सशक्त भूमिका खेल्नुपर्ने काङ्ग्रेसले सरकारसँग हरेक विषयमा हिस्सेदारी खोजेर आफ्नो भूमिका खुम्च्याउनु संसदीय व्यवस्थाकै अनैतिक आचरण हो, जसलाई काङ्ग्रेसकै नेता पनि स्वीकार्छन्।
हाम्रो पहिलो प्राथमिकता के भने हामीले एउटा नयाँ संविधान प्राप्त गरेका छौँ। त्यो नयाँ संविधानले ठुलो रूपान्तरण, राजनीतिक रूपान्तरण मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको खोजी गरिराखेको छ। त्यसको लागि सरकार जिम्मेवार हुन जरुरी छ। सरकार संविधान र कानुनभन्दा माथि गएर यदि आफ्नो क्रियाकलाप गर्यो भने मुलुकले समग्र प्राप्त गरेको लोकतन्त्र कमजोर हुन्छ भन्ने हाम्रो मूल मान्यता हो।
पछिल्ला घटनाले लामो समय सत्ता नेतृत्वको काङ्ग्रेस विपक्षीमा खुम्चिनु पर्दा सकसमा रहेको स्पष्ट हुन्छ। स्रोतका अनुसार उसले केही संवैधानिक निकायमा नियुक्ति गर्नुपर्ने सदस्यको नाम समेत प्रधानमन्त्रीलाई बुझाइसकेको छ। नेकपाका शीर्ष नेतासँगको वार्तामा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारलाई सकेसम्म सहयोग गर्दा आफू पार्टीभित्रै आलोचित हुनु परेको गुनासो गरेको सन्दर्भ सञ्चार माध्यममा आइरहँदा देउवा नीतिले प्रतिपक्षको भूमिका थप कमजोर बन्दै गएको जानकारको बुझाइ छ।
5 वर्ष नेपाली काङ्ग्रेस सानो पार्टी भइसकेपछि 5 वर्ष नेकपाको सरकारले के के गर्छ, राम्रा कामहरूको सहयोग गर्ने र नराम्रा कामहरूको आलोचना गर्नुपर्नेमा सत्तामा रहे जस्तो भागभन्डा खोज्ने प्रवृत्ति चाहिँ गलत हो। समग्र नेपालका राजनीतिक दलहरूको संस्कार संस्कृति भनेको अझै पनि हामीले भन्छौँ लोकतान्त्रिक अभ्यास शासन पद्धतिमा रहे पनि त्यो अपेक्षाकृत हुन सकेको छैन।
सभामुखमा उम्मेदवारी नदिएको काङ्ग्रेसले उपसभामुखका लागि याचना गरिरहेको छ, तर नेकपाले सभामुखमा समर्थन लिएर उपसभामुख राजपालाई दिने स्पष्ट सङ्केत गरिसकेको छ। नेकपाले समर्थन गर्ने राजपाका उम्मेद्वारसँग हार्ने चुनाव लड्नुभन्दा काङ्ग्रेसले उम्मेदवारी नै नदिने पूर्वानुमान पनि भइरहेको छ। चुनावमा हार जितको हिसाब त होला, तर त्यसले दलको अस्तित्व र मूल्य मान्यता पनि सँगसँगै स्थापित गर्छ भन्ने सत्य बिर्सिएर क्रमशः सरकार र सत्तारूढ दलको सहयोगी बनिरहेको काङ्ग्रेसबाट प्रमुख प्रतिपक्षीको थप सशक्त भूमिका कसरी अपेक्षा गर्ने जानकारले समेत प्रश्न गर्न थालेका छन्। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।
20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सुरु गरिएको भ्रमण वर्षको पहिलो महिनामै भएका मुख्य दुई घटनाले हाम्रो व्यवस्थापकीय अक्षमता बाहिर ल्याएको छ, जसले समग्र भ्रमण वर्षको लक्ष्य नै प्रभावित गर्न सक्छ। दुर्घटनालाई भवितव्यका रूपमा मात्रै बुझ्नुभन्दा त्यसका कारण र समाधानका उपाय खोज्न ढिला गर्नु हुँदैन। एक रिपोर्ट।
पछिल्लो एक सातामा पर्यटनसँग सम्बन्धित क्षेत्रमा दुईवटा दुर्घटना भयो। पहिलो, अन्नपूर्ण आधार शिविरको पदमार्गमा हिम पहिरो जाँदा 3 नेपाली सहित 7 विदेशी पर्यटक बेपत्ता र दोस्रो, मकवानपुरको दामन स्थित एभरेस्ट पानोरोमा रिसोर्टमा बास बसेको 8 भारतीय पर्यटकको निधन। अन्नपूर्ण क्षेत्रमा बेपत्ता भएका पर्यटक जिउँदो भेटिने सम्भावना न्यून रहँदा त्यसलाई भवितव्य माने पनि दामनको घटना भने लापरवाहीको कारण हो, जसले केही स्वाभाविक प्रश्न उठाएको छ। महँगो मानिने एभरेस्ट पानोरोमा रिसोर्टमा एसीको सुविधा थिएन कि ग्राहक एसी सहितको कोठामा बस्ने हैसियतमा थिएनन्। एउटै कोठामा 8-8 जना राख्नुमा ग्राहकको बाध्यता कारण हो कि रिसोर्ट सञ्चालकको आएकालाई फर्काउन नचाहने प्रवृत्ति। दामन घटनाको विस्तृत छानबिन नभएसम्म यी मुख्य दुई प्रश्नको जवाफ आउँदैन। बन्द कोठामा त्यति धेरैजना सुतेका ठाउँमा ग्यास हिटर बाल्न दिनु नै जोखिमपूर्ण हो। त्यसमा रिसोर्ट व्यवस्थापनको प्रत्यक्ष गल्ती नहोला, तर पूर्व सावधानी अपनाउन चनाखो हुनुपर्ने कर्तव्यमा ऊ चुकेको देखियो। यो घटनाले सीमित स्रोत साधनमा अधिक ग्राहक थुपारेर पैसा कमाउने होटल रिसोर्ट सञ्चालकको प्रवृत्तिमा पनि सङ्केत गर्छ।
अब होटल व्यवसायको हेर्दाखेरि अब यसमा त सरकारले छानबिन समिति गठन गरिसकेको छ। हामी पक्कै पनि छानबिन समितिको निष्कर्षमा आइसकेपछि हामीले त्यसलाई हेर्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ होटल व्यवसायको हिसाबले मैले हेर्दाखेरि म यो स्ट्यान्डर्डाइजेसन कमिटीमा आफै भएको भएर चाहिँ मैले एउटा के भन्न चाहन्छु भने कुनै पनि होटल एउटा मिनिमम निम्न स्ट्यान्डमा त चलेकै हुन्छ र त्यसलाई पनि अझ राम्रो गर्नलाई चाहिँ यसपालि हामीले सबै किसिमको लज मोटेलदेखि लिएर ठुला साना सबैलाई मिल्ने टाइपको कानुन अहिले आएको छ, त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ।
दामन घटनाले सबै होटल रिसोर्टको व्यवस्थापन, तिनका पूर्वाधार र सेवा सुविधाबारे तत्काल अनुगमनको माग पनि गरेको छ।
स्थानीय सरकारले आफ्नो क्षेत्रका होटल रिसोर्टको अनुगमन गरेर वर्गीकरणसहित सेवा सुविधाको सुनिश्चित गर्न मात्रै सक्दा पनि यस्ता घटना न्यूनीकरण हुन सक्छ। यो सँगै व्यवस्थापकलाई पर्यटकको स्वास्थ्य र सुविधा दुवैको हेरचाहमा ध्यान दिन सिकाउने र प्रेरित गर्ने अभियान पनि जरुरी देखिएको छ। अन्नपूर्ण आधार शिविर र दामनको घटनाले पर्यटकको सुरक्षामा थप सचेत हुनै पर्ने परिस्थिति ल्याएको पर्यटन बोर्ड पनि स्वीकार छ।
नेचुरल हिसाबबाट चाहिँ कसरी बढी तपाईँको त्यो कोठालाई न्यानो गराउन सकिन्छ। अनि कतिपय अवस्थामा जस्तै तपाईँको चाहिँ कतिपय होटलहरूले, राम्रो राम्रो होटलले त्यसो पनि गरेको देखिन्छ। कतिपय होटलहरूले चाहिँ नि यो हट वाटर ब्यागहरू चाहिँ प्रोभाइड गरिदिने, सो that उनीहरूलाई चाहिँ नेचुरल चिजमा भनौँ न, बडीलाई त्यति धेरै असर नगर्ने खालका त्यस्ता त्यस्ता चिजहरू चाहिँ नि गरेर चाहिँ नि गर्नको लागि हामीले अब आगामी दिनहरूमा चाहिँ त्यो खालको हिसाबमा गर्नुपर्छ भनेर हामी एक किसिमको लबी गरिरहेको छौँ।
नेपाल भ्रमण वर्ष 2020 को थालनीमै भएका यी दुई घटनाले अन्तर्राष्ट्रिय स्तरमा पार्ने असरबारे पर्यटनसँग सम्बन्धित सरकारी, गैर सरकारी र निजी क्षेत्र बेलैमा सचेत हुन जरुरी छ। दुर्घटनाको कारण बेलैमा नखोज्ने हो भने यस्ता घटना दोहोरिन सक्छन्, जसको असर भ्रमण वर्षको मूल लक्ष्यमै पर्नेछ। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकारले उखु किसानसँग सम्झौता भएअनुसार बक्यौता रकम चुक्ता नगर्ने 3 चिनी मिलको आर्थिक कारोबार रोका गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय उखु किसानसँग माघ 7 गते सबै भुक्तानी चुक्ता गर्ने सम्झौता गरेर पनि सम्पर्कमा नआएका अन्नपूर्ण, इन्दिरा र लुम्बिनी सुगर मिल्सको आर्थिक कारोबार रोक्का गर्न आदेश गरेको हो। मन्त्रालयले 3 मिलको सम्पूर्ण कारोबार रोक्का गर्न समेत आन्तरिक राजस्व विभागमा पत्रचार गरेको छ। अन्नपूर्ण र इन्दिरा सुगर मिल राकेश अग्रवालको हो भने लुम्बिनी सुगर मिल्स मनिष अग्रवालले लिजमा लिएर सञ्चालन गरिरहेका छन्। यस्तै उद्योग तथा आपूर्ति मन्त्रालयले आज नै गृह मन्त्रालयलाई चिठी काटेर सम्पर्कमा नआएका उद्योगलाई सम्पर्कमा ल्याइदिनका लागि आग्रह समेत गरेको छ।
जो सम्पर्कमा नआएका उद्योगहरू छन्, सम्पर्कमा नआएका उद्योगहरूलाई सम्पर्कमा ल्याइदिन पुनः गृह मन्त्रालयमा पत्राचार आज पनि भएको छ, सम्पर्कमा नआएको। अर्को तपाईँको जसले भुक्तानी गरेको छ, भनौँ न अलिकति भुक्तानी गरेको परिमाण पनि उत्साहजनक नै देखिएको छ, आधीभन्दा बढी नै छ। उहाँहरूलाई थप भुक्तानी गर्नलाई मन्त्रालयले थप उहाँहरूलाई अनुरोध गरेको छ।
यस्तै हालसम्म हिमालयन सुगर मिल्स, इन्दुशङ्कर चिनी उद्योग, Eastern Sugar Mills, Reliance Sugar Mills, NKE प्राली र भागेश्वर सुगर मिल्सले बक्यौता र रकमको सम्पूर्ण भुक्तानी दिएका छन्। त्यसैगरी केही उद्योगले बक्यौता रकम आंशिक रूपमा भुक्तानी गरेको मन्त्रालयले जनाएको छ।
यसको भुक्तानी भइसकेको सबै ब्याङ्क खाता उपलब्ध भएका जति जम्मैको दिइसकेका छौँ भनेको छ। केही प्राविधिक कुराहरू मात्र बाँकी रहेको देखिन्छ। त्यसपछि लुम्बिनी चिनी उद्योगको सम्पर्क भएन। लुम्बिनी पनि यो सञ्चालकको मृत्यु भएको लगायतका कुराहरू यसमा आएछ।
सरकार र उखु किसान बीच भएको सम्झौता सकिँदासम्म किसानले 16% मात्रै भुक्तानी पाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र उखु किसान बीच पुस 18 गते माघ 7 भित्र सबै भुक्तानी दिइसक्नुपर्ने सहमति भएको थियो। तर अहिलेसम्म किसानले 16 करोड 14 लाख रुपैयाँ मात्रै पाएका छन्। किसानले 8 उद्योगबाट अझै 1 अर्ब रुपैयाँ पाउन बाँकी रहेको मन्त्रालयको विवरणले उल्लेख गरेको छ। मिलियन च्यालेन्ज कम्प्याक्ट MCC को बहस चुलिएको छ। अमेरिकी आर्थिक सहायतालाई लिएर पछिल्लो समय सामाजिक सञ्जाल र बुद्धिजीवी पक्ष विपक्षमा छन्। सरकारको नेतृत्व गरिरहेकै दल नेकपाभित्र पनि यो विषय संसदबाट अनुमोदन गर्नेमा दुई मत छ। तर सरकारले भने यो विशुद्ध नेपालकै आग्रहमा आएको सहयोग भएको बताउँदै आएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले यस विषयमा कुतर्क गर्नुभन्दा पनि यो सहयोगका विषयमा बुझ्न जरुरी रहेको बताउनु भएको छ।
यो केपी ओलीले नेतृत्व गरेको सरकारको पालामा इनिसिएटिभ लिएको कुरा होइन। विगतका विभिन्न समयका सरकारसँग सरकार प्रमुखहरू संलग्न रहँदै यो प्रक्रियालाई अगाडि बढाउँदै यो ठाउँसम्म आइपुगेको कुरा हो एक। दोस्रो कुरा, त्यो सम्झौता अहिले पार्लियामेन्टमा विचाराधीन छ। यो अहिले यति बेला विचाराधीन बनाउनलाई ल्याएको होइन, पहिलेदेखि नै विचाराधीन छ र संसदमा छलफल भएर टुङ्गो लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा, अहिले जसरी बजारमा कुराहरू आएका छन्, अनेक भ्रमपूर्ण कुराहरू आएका छन्, त्यो सबै कुरा एमसीसी र नेपाल सरकारको बिचमा भएका सम्झौता पत्रमा जे चिज छ त्यो सुरक्षित छ। त्यसपछि योसित गाँसिएर आएका भ्रमपूर्ण कुराहरू कतिपय योसित गाँसिएका विज्ञहरूले स्वयं अमेरिकन राजदूतावासको तर्फबाट औपचारिक जारी गरिएको वक्तव्यले योसित गाँसिएर सार्वजनिक भएका गरिएका जुन भ्रमपूर्ण कुराहरू छन् त्यसलाई चिर्नको लागि ती आधिकारिक धारणा बाहिर आएका छन्। त्यस कारणले मैले ती कुरालाई दोहोऱ्याइरहनु परेन। एउटा कुरा चाहिँ मैले भन्छु, नेपालको राष्ट्रिय हित विपरीत कुनै पनि कुराहरू हुने छैनन्। कोहीसित सहयोग लिँदाखेरि सहयोग दिनेहरूले केही आफ्ना राजनीतिक अभिष्टहरू राख्न सक्छन्। हामी राष्ट्रिय हित प्रतिकूल हुने, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता, हाम्रो स्वाधीनता, स्वतन्त्रता माथि आँच पुग्ने कुरा कुनै पनि कुरालाई हामी मान्न सक्दैनौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। कोरोना भाइरसका कारण चीनमा हालसम्म 9 जनाले ज्यान गुमाएका छन् भने 400 भन्दा बढी संक्रमित भेटिएका छन्। पछिल्लो समय यो संक्रमण चीनमा मात्र नभई थाइल्यान्ड, जापान, कोरिया हुँदै अमेरिकामा पनि देखा परेको छ। नेपालमा पनि चीनबाट आएका विद्यार्थीमा भाइरसको संक्रमण देखिएको भए पनि परीक्षण गर्ने उपकरण नहुँदा संक्रमण हो वा होइन पुष्टि हुन सकेको छैन। जाँच मेसिन नहुँदा संक्रमण फैलिने जोखिम पनि बढ्दै गएको छ।
कोरोना भाइरस उच्च जोखिममा रहेको कोरोना भाइरसको संक्रमण हुन सक्ने देशमध्ये नेपाल पनि हो र अहिले नेपालमा पनि कोरोना भाइरसबारे चर्चा सुरु हुन थालेको छ र नेपालमा भने कोरोना भाइरस परीक्षणको व्यवस्था कस्तो छ भनेर बुझ्न यति बेला हामी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा आइपुगेका छौँ।
कोरोना भाइरसको लागि चाहिने जनशक्ति र प्रविधि जुन छ हामीले यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भित्र्याइसकेका छ होइन। र यसको लागि चाहिने केमिकलहरू चाहिँ हामीले WHO होइन, विश्व स्वास्थ्य सङ्गठनको उसमा चाहिँ समन्वयमा हामीले बाहिरबाट मगाउने दिइसकेका छौँ र एक हप्ताभित्र रिएजेन्टहरू सबै हामी कहाँ आइपुग्छ। त्यसपछि चाहिँ हामीले आफैले चाहिँ यस रोगको टेस्ट गर्न हामी सक्षम हुन्छौँ।
यो भाइरसको लक्षणहरू चाहिँ के के देखिन्छ?
रुगाखोकी लगाउने, अलिकति अनि ज्वरो आउने, टाउको दुख्ने, अनि श्वास प्रश्वासमा समस्या हुने, दम लागेको जस्तो हुने, अनि यसको कारणले गर्दा खोकी लाग्ने, कहिले सुरुमा सुक्खा खोकी लाग्ने, पछि भाइरल न्युमोनिया भयो भने खकार सकार आउने, दम बढेर जाने र अन्य अङ्गहरू मृगौलाहरू भयो, ती अङ्गहरूलाई असर गर्छ।
सरकारी एक मात्र प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना भाइरस परीक्षण गर्ने कुनै पनि व्यवस्था नहुँदाखेरि अहिले जुन शङ्का लागेका कोरोना भाइरसको शङ्का लागेका एकजनाको जुन नमुना सङ्कलन गरेर हङकङ पठाइएको छ, रिपोर्ट अझै आइपुगेको छैन।
आजसम्मको मितिमा आउँदाखेरि झन्डै झन्डै 9 जनाको ज्यान लिइसकेको छ यो रोगले र 440 जति व्यक्तिहरू सङ्क्रमित छ भन्छ चाइनामा। ती व्यक्तिहरू विशेष गरेर वृद्ध व्यक्तिहरू छन्। यति ऱ्यापिडली यो फैलिएको देखिएको छ, मान्छेबाट मान्छेमा सरेको देखिएको छ होइन। 15 जना जतिको तपाईँको स्वास्थ्यकर्मीलाई पनि चाइनामा भएको देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ आउने एउटै मात्र भनेको वुहान राज्यबाट कोही व्यक्ति सङ्क्रमित आउने सम्भावना रहन्छ।
चीनमा फैलिँदै गए पनि अहिले अन्य देशहरूमा पनि फैलिसकेको छ। नेपाल कोरोना भाइरस फैलन सक्ने उच्च जोखिममा रहेको देश हो र नेपालले पनि कोरोना भाइरस संक्रमणको रोकथामको लागि कोरोना भाइरस नफैलियोस् भनेर पूर्व तयारीहरू गर्न अत्यन्त आवश्यक छ।
विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर तालमा सिमसारमा आश्रित जलपन्छी बढेका छन्। 7 वर्षदेखि निरन्तर बढ्दै आएको जलपन्छी 2 वर्ष यता घटेको थियो, तर यस वर्ष 5827 जलपन्छी बढेसँगै सरोकारवालाहरू पनि खुसी भएका छन्।
7 वर्षदेखि निरन्तर बढ्दै आएका सिमसारमा आश्रित जलपंक्षी 2 वर्ष यता घटेका थिए, तर यो वर्ष 5827 जलपंक्षी बढेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा वेस्टल्यान्ड इन्टरनेसनलको संयोजनमा यस वर्ष 20,807 चरा गणना गरियो। गत वर्ष 14,980 गणना गरिएको थियो। तालमा मरुल, सिलसिले हाँस, सुनजुरे हाँस, खडखडे, बिजुला गैरी र सिन्दुरे हाँस सबैभन्दा बढी पाइएको छ। विश्वमै दुर्लभ मानिएको श्वेत आँखी भौं 22 वटा गणना गरिएको छ। क्षेत्र क्षेत्र छुट्याएर डाइरेक्टर मेथडबाट चरा गणना गरिएको थियो। ताल सरसफाइका लागि गत वर्ष पानी सुकाइँदा धेरै चरा बसाइ सरेर अन्यत्र गएकाले चरा कम देखिएको नेचर गाइडहरू बताउँछन्।
यो वर्ष विगतको वर्षको तुलना गर्दाखेरि यो वर्ष चाहिँ केही सङ्ख्या बढेको देखिन्छ। तर यो वर्ष चाहिँ पानीको स्तर अलिकति धेरै नै बढेको हुनाले गर्दाखेरि यो सुडसुडिया प्रजातिको चराहरूको चाहिँ सङ्ख्या धेरै नै घटेको देखिराखेको छ। अन्य प्रजातिको चाहिँ बिस्तारै अब जस्तै यो कमन कुटहरूको सङ्ख्या चाहिँ अलिक धेरै नै पोहोरको तुलनामा अलिक धेरै नै देखिराखेको छ।
हरेक वर्ष मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गरिने गरिएको चराविदको भनाइ छ।
विगत वर्षहरूको जलपन्छी गणनाहरू हेर्दाखेरि यहाँ चाहिँ नेपालको सम्पूर्ण सिमसार क्षेत्रभन्दा सबैभन्दा बढी सङ्ख्यामा चाहिँ जलपन्छीहरू गनिएको छ, होइन? र त्यो भएकोले के छ भने अब कोशी टप्पुभन्दा पनि बढी सङ्ख्यामा चाहिँ यहाँ जलपन्छीहरू हामीले गनेका छौँ।
ताललाई संरक्षण गर्दै चोरी सिकारी रोकेकाले चराको संख्या बढेको स्थानीय जनप्रतिनिधिको बुझाइ छ।
सबभन्दा पहिला त जो अहिले चरा धेरै आउनुभएको छ पाहुना चराहरूलाई, म यसमा के छ भने यहाँ पहिला चोरी निकासी धेरै हुन्छ, अहिले एकदमै शून्य छ। र हाम्रो यहाँ राति पनि यहाँ पालेहरू छन्, हाम्रो प्रहरी पनि हुनुहुन्छ।
हरेक वर्ष मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गर्ने गरिन्छ। चराको स्वर्ग मानिने जगदीशपुर तालमा नेपालमा गणना गरिने आधा भन्दा बढी पानी चरा पाइन्छ। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबले विभागीय टिम नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा बुधबार भएको खेलमा मच्छिन्द्रले पुलिसलाई 1-0 गोल अन्तरले हराएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा रञ्जितले गोल गरेका थिए। खेलको 54औं मिनेटमा रञ्जितले फ्रीकिकबाट गोल गरे। पुलिसमाथिको जितसँगै मच्छिन्द्रले लिगमा पाँचौं जित हात पारेको छ। मच्छिन्द्रले 8 खेलमा 16 अङ्क जोडेको छ र शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबसँग अङ्क बराबरी गरेको छ। गोल अन्तरले पछि परेको मच्छिन्द्र दोस्रो स्थानमा छ। पुलिसले 8 खेलमा 11 अङ्क जोडेको छ। लिगमा तेस्रो हार बेहोरेको पुलिस छैठौं स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता भएको छ। नेपाल र बेलायतको दौत्य सम्बन्ध स्थापना भएको 204 वर्ष पुगेको उपलक्ष्यमा मैत्रीपूर्ण खेलमा सहभागिता जनाउने र आयोजना गर्ने विषयमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र इङ्ल्यान्ड फुटबलका लोरेन जेन्सले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। मैत्रीपूर्ण खेल आगामी मे महिनामा हुनेछ। सन् 2021मा पनि मैत्रीपूर्ण खेलले निरन्तरता पाउने एन्फाले जनाएको छ। मे 25मा हुने पहिलो मैत्रीपूर्ण खेल 7000 दर्शक क्षमता रहेको अल्डरसट एफसीको मैदानमा हुनेछ। यस्तै सन् 2021को मेमा इङ्ल्यान्डको टिम नेपाल आउनेछन्। नेपालमा हुने खेलको मिति भने तय भएको छैन।
पाँचौं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ नेपाल पुलिस सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा बुधबार भएको तेस्रो क्वार्टर फाइनलमा नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिस अन्तिम चारमा पुगेको हो। राष्ट्रिय टिमका खेलाडीको बाहुल्यता रहेको पुलिसले नयाँ बजारलाई 25-11, 25-10 र 25-12 को सेटमा पराजित गर्यो। अब पुलिसले सेमिफाइनलमा हेल्प नेपाल स्पोर्ट्स क्लबसँग खेल्नेछ। उता प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा हेल्पले बुलबुले रारा क्लबलाई 3-0 को सेटमा हराएर पुलिससँगको भेट पक्का गरेको हो। हेल्पले बुलबुलेमाथि 25-16, 25-20 र 25-19 को सेटमा जित निकाल्यो। पुलिस र हेल्प सेमिफाइनल पुगेसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण समेत पूरा भएको छ।
अब इन्टरनेसनल न्युज।
लेबनानमा लामो समयदेखि चर्किएको आन्दोलनलाई सम्बोधन गर्दै स्वतन्त्र सरकारको घोषणा भएको छ। आन्दोलनलाई सम्बोधन गर्दै राष्ट्रपति मिचेल ओननले नयाँ सरकारको घोषणा गरेका हुन्। आर्थिक असन्तुलन, भ्रष्टाचार तथा अनियमितता विरुद्ध केही महिना अघि सुरु भएको प्रदर्शनमा आन्दोलनकारीले सरकार परिवर्तनको मुद्दा उठाउँदै आएका थिए। आन्दोलनकारीको माग सम्बोधन गर्दै राष्ट्रपति मिचेलले हसन दाइबको अध्यक्षतामा नयाँ मन्त्रीमण्डलको घोषणा गरेका हुन्। दाइबको नेतृत्वमा गठित नयाँ मन्त्रीमण्डलमा 20 जना मन्त्री नियुक्त गरिएको छ, जसमा प्रधानमन्त्री सहित हरेक मन्त्रीहरू कुनै न कुनै विषयमा विज्ञ र पूर्व प्रोफेसरहरू रहेको बताइएको छ। प्रधानमन्त्री नियुक्त भएपछि दाइबले आफू देशमा 3 महिनादेखि जारी आन्दोलनको प्रतिनिधित्व गर्दै सरकारको नेतृत्व गरेको स्पष्ट पारेका छन्। उनले देशमा स्वतन्त्र न्यायपालिका, मानवाधिकार तथा आर्थिक सुशासनमा सबैभन्दा बढी होसियार भएर काम गर्ने बताए। भ्रष्टाचार र अनियमितताको आरोप लगाउँदै आफू विरुद्ध प्रदर्शन हुन थालेपछि तत्कालीन प्रधानमन्त्री साद हरिरीले गत अक्टोबरमा राजीनामा दिएका थिए।
अब सुरेन्द्र कटेलका साथमा फटाफट न्युज।
राष्ट्रिय सभाको 18 पदका लागि भोलि निर्वाचन हुँदै सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। 8 भारतीय नागरिकको मृत्यु भएको घटना छानबिन गर्न 5 सदस्यीय समिति गठन, 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन। एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता, पहिलो खेल मे 25 मा बेलायतमा हुने। कर्णाली प्रदेश विकास परिषदको पहिलो बैठक माघ 10 गते बस्दै प्रथम पञ्चवर्षीय योजनाको मस्यौदाबारे सदस्यहरूको सुझाव लिइने। एन्फा कास्कीका अध्यक्ष मिलन गुरुङले दिए दीपक मनाङे विरुद्ध प्रहरीमा जाहेरी, आफूमाथि कुटपिट गरेको दाबी। सभामुखमा पार्टीले उम्मेदवारी नदिएकोमा गगन थापाको असन्तुष्टि, द्वन्द्वकालको गम्भीर अपराधको व्यवस्था गर्न नहुने जिकिर। उखु किसानको पैसा नतिर्ने उद्योगको ब्याङ्क खाता रोक्का, उखुको बक्यौता नतिर्ने अन्नपूर्ण सुगर एन्ड जनरल प्राली, इन्दिरा सुगर एन्ड एग्रो प्राली र लुम्बिनी चिनी उद्योग प्राली। अग्नि सापकोटा विरुद्ध माइतीघर मण्डलामा नागरिक खबरदारी, हत्या घटनामा अनुसन्धानको क्रममा रहेका व्यक्तिलाई सभामुख नबनाउन भन्दै प्रदर्शन। बैतडीको डिलासैनी गाउँपालिकाको सम्पर्क कार्यालयमा अज्ञात समूहद्वारा आगजनी, गाउँपालिकाको गाडीमा क्षति। 1.5 करोड अवैध मोबाइलसहित नागढुङ्गामा 2 पक्राउ, पक्राउ पर्नेमा काठमाडौँ 34 का 40 वर्षीय उमेश भट्ट र सिन्धुपाल्चोकका इन्द्रबहादुर कटवाल। गोकर्ण रिसोर्ट अगाडि नेवी सङ्घको प्रदर्शन, करोडौँ भाडा लिन सकिने जग्गा कम शुल्कमा लिजमा दिएको भन्दै सरकारको आलोचना। धादिङको खनियाबासमा युवाहरूबीच ग्याङ फाइट हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा 32 वर्षीय सन्तबहादुर तामाङ। गोर्खामा ठगी गरेर 5 वर्षदेखि सम्पर्कविहीन ध्रुवबहादुर जोशी ललितपुरको एक चर्चबाट पक्राउ, उनीमाथि जबरजस्ती करणी गरेको थप अभियोग। लाइसेन्स बनाइदिने भन्दै ठगी गर्ने दुईजनालाई यातायात व्यवस्था कार्यालय ठुलो भर्याङबाट पक्राउ, पक्राउ पर्नेमा बाजुराका मानबहादुर रोकाया र धादिङका गणेश गुरुङ। प्रहरी नायब महानिरीक्षकबाट प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा भएकी डाक्टर आशा सिंहलाई दर्जानी चिन्ह प्रदान, प्रहरीकै इतिहासमा दोस्रो महिला यो पदमा।
सरकारलाई थरुहटको 15 दिने अल्टिमेटम, टिकापुर घटनाबारे छानबिन गर्न गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न माग। बागमती प्रदेशको मन्त्री परिषद विस्तार हुँदै भौतिक पूर्वाधारमा रामेश्वर फुयाल। सहकारी विभागले गर्यो पहिलो पटक सहकारी संस्था खारेजीको निर्णय, मूल्य मान्यता अनुसार नचलेको भन्दै 5वटा सहकारी संस्था खारेजमा। गायिका आस्था राउत प्रकरणमा प्रहरी लचक बन्ने संकेत, पक्राउ गरेर अनुसन्धान लम्बाइराख्नुपर्ने स्थिति नरहेको प्रहरीको भनाई। सीमापार रेलको डिपिआर बनाउन चिनिया टोलीको प्रतीक्षा, चिनिया नयाँ वर्षपछि चिनिया प्राविधिक टोली नेपाल आउने। तामाकोशी र सुनकोशीमा ठूलो जलविद्युत आयोजना निर्माणको पूर्व तयारी, 10 वर्षमा 15,000 विद्युत उत्पादन गर्ने लक्ष्य। कोरोना भाइरसका कारण चीनमा 9 जनाको मृत्यु, अमेरिकामा पनि देखियो संक्रमण, विमानस्थलमा कडाई। ट्रम्प विरुद्धको महाअभियोग प्रस्ताव सिनेटमा 6 दिनसम्म छलफल चल्ने।
अब एउटा रोचक प्रसङ्ग।
आफ्नो घर सुन्दर र आकर्षक होस् भन्ने चाहना सबैको हुन्छ। त्यसका लागि मानिस सुन्दर घर बनाउन समय व्यतीत गर्ने गर्दछन्। तर नाइजेरियाको राजधानी अबुजाका निर्माण व्यवसायी साइद जमालले एउटा घर बनाउन 20 वर्ष खर्च गरिसकेका छन् र अझै पनि उनको घर पूर्ण रूपमा निर्माण सम्पन्न भइसकेको छैन। साइद जमालले आफूलाई सबैले चिनुन् भनेर परिवार तथा देशका लागि उपहार स्वरूप हवाई जहाज जस्तो देखिने घर बनाएका हुन्। उनले यात्रा गर्न मन पराउने आफ्नी श्रीमती सधैँ आफू साथै रहुन् र उनलाई सधैँ विमान चढेको अनुभूति होस् भन्ने उद्देश्यले पनि विमान जस्तो घर बनाएको सुनाउँछन्। सन् 1999मा बनाउन सुरु गरेको यो घर अहिले पनि बन्दैछ। 6 जना सन्तानका पिता रहेका उनका लागि यो जहाज घर मात्र होइन, उनको मूल घर हो। जमालको यो घर अहिले पर्यटकको आकर्षण बनेको छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः पटक। सरकारको कामको खबरदारी गर्ने कंग्रेसको प्रतिपक्ष भूमिकामाथि प्रश्न, सरकारकै सहयोगी भन्दा आलोचना।
लोकतान्त्रिक अभ्यास शासन पद्धतिमा रहे पनि त्यो अपेक्षाकृत हुन सकेको छैन।
अन्नपूर्ण र दामन घटनाले उदाङ्गो पार्यो भ्रमण वर्ष 2020 को व्यवस्थापन। पर्यटकको सुरक्षामा ध्यान नपुग्दा राष्ट्रिय लक्ष्य प्रभावित हुन सक्ने।
त्यसलाई चाहिँ उनीहरूले चाहिँ नेचुरल चिजमा भनौँ न, बडीलाई त्यति धेरै असर नगर्ने खालका त्यस्ता त्यस्ता चिजहरू।
उखु किसानको बक्यौता नतिर्ने चिनी मिल विरुद्ध सरकार आक्रामक, 3वटा सुगर मिलको आर्थिक कारोबार रोक्का।
भनौँ न अलिकति भुक्तानी गरेको परिमाण पनि उत्साहजनक नै देखिएको छ।
कोरोना भाइरसका कारण चीनमा 9 जनाको मृत्यु, परीक्षण गर्ने उपकरण नहुँदा नेपाल पनि जोखिममा।
ऱ्यापिडली यो फैलिएको देखिएको छ, मान्छेबाट मान्छेमा सरेको देखिएको छ होइन, 15 जनादेखि।
र ए डिभिजन लिगमा मच्छिन्द्रद्वारा पुलिस 1-0ले पराजित, शीर्ष स्थानको त्रिभुवन आर्मीसँग अङ्क बराबरी।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि यहाँहरूले टु the point कार्यक्रम हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।